पचरौता नगरपालिका भनेको दक्षिणी सिमाना यानि बोर्डरसँग जोडिएको हो। खासमा सुरक्षा चुनौतीहरू के कति छ त्यहाँ?
होइन, सुरक्षा चुनौती त धेरै छ। अहिले त के देखियो भने पछिल्लो समयमा केही दिन अगाडिको कुरा हो यो, इन्डियन मान्छेले इन्डियन मान्छेलाई बाइकमा बसाएर ल्याउने, यहाँ जाँड नास्ता खाने, यहीँ गोली ठोक्ने, हान्ने अनि फेरि भाग्ने। हुन सुरक्षा निकायले, प्रहरीले कानुनसम्मत नियमन गरेको छ, कानुनको अधीनमा ल्याएर कारवाहीहरू अगाडि बढाएको छ होइन। पचरौता नगरपालिका कलैया पछिको, कलैयाभन्दा अगाडि हत्याको श्रृङ्खला त्यहाँ सुरु भएको थियो, पछि आएर कलैयामा सीमित भयो, कलैयासँग सम्बन्धित भएर बरियारपुरमा सीमित भयो।
सीमित भयो,
त्यो दुःखद खबरहरू हो, दुःखद घटनाहरू हो। र अहिले सुरक्षा निकायले काम गरेको एउटा अब पूर्ण रूपमा नभने पनि तर एउटा राम्रै काम गरिरहेको अवस्थामा मैले सुरक्षा निकायलाई अहिले हेर्दैछु। पचरौता नगरपालिकाका बोर्डरहरू अलिकति 9वटा वडामा झन्डै हामीले 7वटा मेरो वडा पचरौता नगरपालिकाको बिहारको बोर्डरसँग जोडिएको छ, भारतको बिहारको बोर्डरसँग जोडिएको छ, खुल्ला आवत जावत छ हामीसँग, त्यो सुरक्षा सेक्युरिटी छ। तर विडम्बना कहाँ छ भने स्थानीय सरकारले नेपालको संविधान 2072 जुन 3 तहको कल्पना गर्यो, त्यो अन्तर्राष्ट्रिय बोर्डर, सुरक्षा, इन्टरनेसनल अफेयर्सहरूको कुराहरू, यो सबै कुरा सङ्घीय सरकारले हामीसँग भनेको हाम्रो एकल अधिकारमा स्थानीय सरकार सञ्चालनलाई बनाउने कामहरू, स्थानीय सरकारको मातहतमा माध्यमिक विद्यालयसम्मको कुराहरू होइन, जे कुराहरूलाई हामीले दिएको छ त्यसमा हामी काम गर्दैछौँ।
सरकारले
तर नेपाल सरकारले, सङ्घीय सरकारले यसमा काम गर्दैछ, हाम्रो सहकार्य उहाँहरूसँग भइरहेको छ, सुरक्षा निकायसँग पनि हामी सहकार्य गर्छौँ। हामीले पनि केही मात्रामा सुरक्षा निकायलाई इन्धनहरू केही कुरालाई हामीले उहाँहरूलाई दिएर त्यसमा अलिकति गस्ती बढाउन सकिन्छ कि भनेका छौँ। हामी अहिले एउटा अफर पनि गरेका छौँ। बेनौलीमा इलाका प्रहरी हरेक पालिकामा नेपाल सरकारको परिकल्पना के छ भने हरेक पालिकाको केन्द्रमा इलाका प्रहरी कार्यालय गठन गर्ने, स्थापना गर्ने। मैले भने तपाईँहरू स्थापना गर्नुहोस्, हामीले जग्गा पनि दिन्छौँ, समन्वय पनि गर्छौँ, गस्ती गर्नलाई हामीले 4 चक्का पनि तपाईँहरूलाई किनिदिन्छौँ भनेर हामी अफर गरेका छौँ। उहाँहरू आउनु पनि त्यो पनि गर्छौँ।
बोर्डर छेउछाउमा धेरै नै कालोबजारीहरूको पनि कामहरू हुन्छन्, पचरौताको कन्टेस्टमा के छ?
छ, कालोबजारी छ।
कस्तो कालोबजारी हुन्छ?
कालोबजारी त्यहाँबाट इन्डियाबाट अवैध रूपमा मालसामानहरू भित्रिनु, त्यहाँबाट नसालु पदार्थहरू भित्रिन्छ, यताबाट पनि गाँजा चरेसहरू उता गइरहेकै हो। यो पुलिसलाई कति इन्फर्मेसन छ छैन, भर्खर अहिले नयाँ हाम्रो प्रहरी प्रमुख आउनुभएको छ, अस्ति भर्खर आउनुभएको छ। मलाई उहाँको काम गर्ने सिलसिला मैले राम्रै देखेको छु। बेलदारीमा अस्ति राति एकजनाको घटना भएको थियो, सबै पुरा चौकीलाई उठाएर यहाँ बोलाएर सोध्नु भएको थियो। यसकारण उहाँको काम गर्ने जुन शैली हेर्दैछु अलिकति राम्रो मैले देखेको छु। पहिलाभन्दा अलिकति सुधार, फेरि पनि अलि राम्रो सुधार होला, पहिला पनि केही काम भएकै हो, तर अहिले जुन उहाँ एसपी साहेब यो सन्तोष तमाङ आएपछि उहाँको जुन काम देखेँ त्यो मैले अलिकति सन्तोष गर्न लायक छ, एउटा राम्रो वेमा गइरहेको छ।
पचरौतामा बजार व्यवस्थापनको कुरोहरू गर्दाखेरि के के गर्दै हुनुहुन्छ?
पचरौतामा बजार व्यवस्थापन बेनौलीमा एउटा जुन बजार थियो पहिलाको अतिक्रमित भइसकेको थियो, त्यो जग्गा गाईगोठहरू, घरहरू, भात खाने ठाउँ, कोठाहरू, भान्साहरू त्यहीँ बनेको थियो, त्यो सबै अतिक्रमणहरू हटाइयो। नेपाल प्रहरीकै प्रमुख जिल्ला अधिकारीकै उसमा समन्वयमा गरेर त्यो हटायो, साफ गराइयो। अब त्यो बजारलाई हामीले त्यो बजारबाट, बेनौली बजारबाट भिखना पोखरीको पूर्वको डिलमा सम्याएर त्यहाँ अहिले बजार लाग्दैछ। त्यहाँ हामीले 13वटा सटर बनाउँदैछौँ, त्यो अन्तिम अन्तिम चरणमा छ। त्यहाँ दोस्रो तल्लामा पनि हामीले क्यान्टिन र रेस्टुरेन्टको कुरा, रेस्टुरेन्ट भन्नाले एउटा राम्रो खाना खाने होटल त्यहाँ गर्दैछौँ। पचरौता नगरपालिका टुरिज्मको लागि त्यहाँ हामीले एउटा गेस्ट हाउस पनि बनाउँदैछौँ, अलिकति सबै किसिमको एसी, नन एसी, जेनरल सबै किसिमको एउटा डिलक्स रुम सहितको हामीले बनाउँदैछौँ। त्यहाँ त्यो काम निर्माण कामहरू अगाडि बढिरहेको छ। सम्भवतः यो आर्थिक वर्षमा त्यो सम्पन्न हुन्छ र उद्घाटन पनि हुन्छ, त्यो गर्दैछौँ हामी। अर्को बजारको हब भनेको वडा नम्बर 8 को लङ्गडा चौकको बजारमा हो। लङ्गडा चौकको बजार योभन्दा अगाडि निजी जग्गामा लाग्दैछ, अहिलेसम्म लाग्दैछ, ब्रिजकिशोर चौधरीजीको निजी जग्गामा। अब लङ्गडा चौकको दक्षिण र पश्चिमतिर 6 कट्ठा जग्गा भन्दा धेरै जग्गा छ त्यहाँ ऐलानी नेपाल सरकारको। त्यो जग्गालाई हामीले अस्ति मकै बारीहरू त्यहाँ फडानी गरायौँ र त्यहाँ माटो पुर्ने काम भइरहेको छ। आगामी वर्षमा त्यो एउटा राम्रो सुविधा सम्पन्न कृषि बजारको रूपमा त्यसलाई हामीले स्थापित गर्दैछौँ। माटो भर्ने काम त्यहाँ लगाइसकेका छौँ, माटो पुर्दैछ, खाल्टो जग्गा थियो। केही साथीहरूले त के भन्नुहुन्छ भने यो मेयर साहबलाई माटो मात्र काम जान्नु भएको छ, अब कुनै कुनै ठाउँमा त माटो नपुरिकन हुँदैन, खाल्टोमा बजार लाउनु भएन उहाँ नेताजीहरूलाई भन्छु। खाल्टोमा बजार लगाए पनि बर्सातको सिजनमा बगाएर लाग्छ, के गर्नुहुन्छ? यसकारण कहिलेकाहीँ माटो पनि पुर्नुपर्छ नेताजीहरू।
कुन कुन समस्याहरू बढी देखिन्छ? किनभने तपाईँ त एउटा हरेक फिल्डमा, हरेक क्षेत्रमा गइरहनुहुन्छ।
पचरौतामा देखिएको मुख्य समस्या भनेको प्रोपगन्डा हो।
सामाजिक सञ्जाल सबभन्दा बढी त्यहीँ युज हुन्छ।
मेन प्रोपगन्डा हो, फेक आइडीहरू।
फेक आइडीहरू।
सामाजिक सञ्जाल पचरौता नगरपालिकामा जात र धर्मको राजनीतिको आधारमा जुन किसिमको प्रोपगन्डा फैलाइएको छ, अहिले पनि परम पूर्व पञ्चायती काल र राणा सालका अवशेषहरू कसैको दिमागमा अहिले पनि याद छ भन्ने त्यस्ता कुराहरू हो अहिलेको चुनौती भनेको। अहिलेको चुनौती भनेको युवा पुस्ताहरूलाई ड्रग्सतिर नलानु हो। अहिलेको चुनौती भनेको यङ जेनेरेसनलाई र बालबच्चा, त्यहाँका बालबच्चाहरूलाई शिक्षासँग जोड्नु हो। अहिलेको चुनौती भनेको राष्ट्रियताप्रतिको वफादारी र इमान्दारीसँग जोड्नु हो। अहिलेको चुनौती भनेको त्यहाँनिर सत्य र असत्यमा फरक देखाइदिनु र त्यो जनता देख्दैछ, बुझ्दैछ, गर्दैछ। कुनै समयमा आफ्नो मस्तकमा राखेर हिँड्ने जनताहरू एउटा समय यस्तो पनि आयो, जमानत जफ्त गराइदियो। बेनौलीबाट नेकपा एमालेको गढ बेनौलीबाट 9वटा भोट मात्र पर्यो। त्यो सिम्बल हो, त्यो लक्षण हो, त्यो थ्रेट हो। त्यो भनेको मिठो स्वरको स्वर बिनाको साइलेन्ट औषधि हो। र हामी समाजमा छौँ, हामीलाई कहिलेकाहीँ अल्बेन्डाजोल पनि खानुपर्छ पेटको किरा मार्नलाई।
हो,
अल्बेन्डाजोल जहर हो, तापनि एउटा निश्चित डोजमा खानुपर्छ।
खानुपर्छ।
त्यही भनेको पचरौताको राजनीतिकमा नेकपा एमाले र त्यसको मेयर, त्यसको कार्यकर्ता जलान्धर सिंह त्यो समाजको विकासका विरोधमा काम गर्ने त्यस्ता किराहरूको लागि अल्बेन्डाजोल हो। त्यहाँको जनताले खाएको छ र 84मा पनि खान्छ।
तपाईँ नेकपा एमालेको प्रदेश कमिटी सदस्य पनि हुनुहुन्छ।
हो,
यस हिसाबले अब यो बारा जिल्लामा एमालेको राजनीति कस्तो देख्नु भएको छ?
बारा जिल्लामै मात्र होइन, नेपालमै नेपाललाई म्यानेज गर्न सक्ने, नेपाललाई एउटा समृद्ध र सुखी जुन नेपाल र नेपालीको परिकल्पना छ त्यसलाई राष्ट्रियताप्रतिको विशेष महत्त्वलाई स्थापित गर्ने नेकपा एमाले पार्टी हो देशमै। नेपालको मैले कुरा गरेँ, नेपालको नेसनालिटीको बारेमा त्यो लेभलको डिसिजन गर्ने भनेको केपी शर्मा ओली मात्र हो। त्यस्ता सुधारका कामहरू, त्यस्ता देशमा जब त्यस्ता सुधारको कामहरू अप्रिय निर्णयहरू लिनु पर्यो, म पचरौताको मेयरलाई लिनु हुँदैन, त्यहाँ शिक्षाको सुधारको कुराहरू झोले विद्यालयहरूलाई गाम्नु हुँदैन, कुनै परिवारवादलाई मात्र त्यहाँ बढावा दिने, आम जनताका छोराछोरीहरूलाई त्यहाँ बढावा नदिने, त्यो गरेको।
पर्छ।
यसकारण र बारा जिल्लामा अहिले बारा जिल्लामा जुन 12 भाइको परिकल्पना गरेर सबै कुरालाई जुन किसिमको थ्रेट गर्दैछ कलैयामा बसेर केही मान्छेहरू आफ्नो ग्रामीण राजनीतिक धरातल राजनीतिक छोडेर कलैयामा बसेर राजनीतिको नाममा जुन किसिमको राजनीतिक अपराधहरू गर्दैछ त्यसको परिकल्पना कहाँ जाने हो? त्यो 12 भाइको सोच के?
यो बारा भाइ भनेको के हो?
12 भाइ भनेको बारा जिल्लामा केही मान्छेहरूको एउटा समूह छ, त्यो कुनै पनि कुरालाई डाइभर्ट गर्ने इस्यु उसँग छ र त्यो एक छिनमा तपाईँको एक ठाउँमा आउँछ, एकछिनमा डेलिकेसन जान्छ, एकछिनमा जुलुस हुन्छ, एकछिनमा चक्का जाम हुन्छ, एकछिनमा मसाल जुलुस हुन्छ, एकछिनमा जे पनि हुन्छ। त्यस्तै जब रावणले आफ्नो पुरा वंशनाश गर्यो, किन गर्यो? सुप्नेकाको नाक न कट्या हो। सुप्नेकाको नाक कटेर जुन रावण कहाँ गए भने कि मेरो नाक राम र लक्ष्मणले काटिदिए, त्यो रावणले यति मात्र सोधिदिएको भए सुप्नेखासँग कि आखिर तिमी गयौ के गर्न राम र लक्ष्मण कहाँ जङ्गलमा, अथवा यति मात्र सोधिदिएको भए राम लक्ष्मणलाई तिमीले मेरो बहिनीको नाक किन काट्यो, अथवा यति मात्र विचार गरिदिएको भए राम लक्ष्मण पनि यसै कसैको नाक काट्दै हिँड्ने त होइन।
होइन।
यो तिनवटा क्वेसनको मात्र उसले खोजिदिएको भए रावणको विनाश हुन्थेन। यसै कारण राजनीतिकमा त्यस्ता क्वेसन नसोध्ने, कारण नसोध्ने व्यक्तिहरू जुन बारा जिल्लाको राजनीतिकमा दलगत राजनीतिकलाई विलीन गर्दै, दलहरूलाई पछाडि पर्दै, दलहरूको अस्तित्वलाई खाप गर्न खोज्ने शक्तिहरू जुन अहिले हाबी हुँदैछ त्यसको प्रतिस्पादन र त्यसको निर्मूलता भनेको नेकपा एमाले मात्र गर्ने हो। त्यो नेतृत्व गर्ने व्यक्तिको रूपमा आजको हाम्रो अध्यक्ष हृदयानन्द पाण्डे पनि हुनुहोला, आजको नगर प्रमुख जलान्धर सिंह पनि होला।
अन्त्यमा मेरो साहब, अब तपाईँमाथि एउटा सबभन्दा ठुलो भनौँ न आरोप के छ भने तपाईँ जति अगाडि बढ्दै जानुहुन्छ त्यति नै तपाईँ आफ्ना सहकर्मीहरूलाई, साथीहरूलाई भनौँ न बाइपास गर्दै जाने प्रवृत्ति तपाईँमा छ। यस्तो किन भएको होला?
त्यस्तो छैन।
होइन, जस्तै अब पहिला अब चुनाव ताका अब जलन्धर सिंहसँग हिँडेका प्रभु पटेल भए, त्यस पछाडि अब अरू अरू पनि छन्, उहाँहरू त अहिले देख्दिनँ त तपाईँसँग।
मैले सुरुमै एउटा कहावत भनेको थिएँ, मित्र वो नहीं जो भीड़ में आपका हाथ छोड़ दे, मित्र वो नहीं जो भीड़ में आपका साथ छोड़ दे, और लक्ष्य वो नहीं जो आपको रात को सोने दे। त मैले त्यस्तालाई साथीहरूले मलाई ठिक हो सहयोग गरेकै हो, मलाई मेयरमै चुनाव लड्नुपर्छ भनेर प्रोत्साहित गर्ने प्रभु पटेल पनि एउटा अहम रोलमा आउँछ। तर त्यो भनेको किशोरी यादवलाई हराउनलाई हो। किशोरी यादवलाई किन हराउन भनेको काङ्ग्रेसको टिकट मेयरको उम्मेदवार 2074मा किशोरी यादवलाई दियो, प्रभु पटेललाई सोध्दै सोधेन। त्यो किशोरी यादवलाई सिद्ध्याउनलाई मलाई किशोरी यादवको राजनीतिक दायित्व सिद्ध्याउनु र म पारिवारिक रूपमा सम्पन्न भएकोले, मेरो आर्थिक अवस्था सम्पन्न भएकोले मेरो आर्थिक हैसियत धुम्ल्याउनलाई मलाई उम्मेदवार बनाएको। तर लास्टमा मेरो निरन्तरता र उसको सहयोग पनि सीमित ठाउँमा सहयोग थियो। धेरै बार्गेनिङहरू, राजनीतिक बार्गेनिङ गरे, यो टिकट देऊ त्यहाँ टिकट देऊ, दिएकै हो, गरेकै हो, मानेकै हो। तर मैले धेरै मामलामा आर्थिक लाभको कारण मलाई कसैले बेच्न चाहन्छ भने मलाई कसैले बेच्न सक्दैन। म जलान्धर सिंह चुनाव जित्नु र हार्नुमा फरक के छ भने हिजो म केही काम गर्थेन, पचरौतामा हिजोको मेयर साहेबहरूले गरेको, मेयर साहबले गरेको कामको लेखाजोखा हुन्थेन। मैले जितेको फरक आज यो हो कि आजको मेयर साहबले गरेको कामको लेखाजोखा हुन्छ। आर्थिक हैसियत मेरो हिजोको दिनमा धेरै जुन अवस्थामा थियो त्यो आज पनि कम छैन। मेरो पारिवारिक हैसियत पनि, मेरो बाजे नै एउटा सम्पन्न परिवारबाट आज मेरो बाजेको जति सम्पत्ति थियो त्योभन्दा कमै छ मेरो सम्पत्ति। मेरो वीरगन्जको त्यत्रो जग्गा घरहरू, मेरो सबै दाजुभाइको 2 किता 3 किता जग्गा छ, त्यो मैले मेयर बनेर होइन, बाबु काकाहरूले उहाँहरूले किन्नुभएको हो। मेरो वीरगन्जको अहिले पनि मेरो जुन घर छ त्यो मेरो पैतृक घर हो, मेरो बाजेको बेलामा किनेको जग्गा हो। त्यो 10.5 धुर जग्गा हो, 14,000मा किनेको जग्गा, 10.5 धुर जग्गा 14,000मा। यसकारण म मेरो सम्पत्ति पैतृक रूपमा जो मैले पाएको छु त्यो मेरो लागि ठुलो कुरा हो। मैले भ्रष्टाचार गर्नुपर्छ खानालाई बस्नलाई जरुरत छैन र त्यस्ता कोही भ्रष्टाचारी मसँग अपेक्षा लाग्छ भने त्यो मसँग टाढै भएको ठिक हो। मलाई सहयोग गर्नुभएको थियो, त्यसको लागि धन्यवाद छ।
अन्त्यमा के
र मैले पनि त्यो सहयोगको 3 गुणा बढी सहयोग गरेको, पार्टीको कार्यकर्ता भएर पनि सहयोग गरेको। अहिले पनि उहाँले प्रदेश सभामा चुनाव लडेको कुराहरूको आर्थिक भार हामी बेहोर्दैछौँ, अहिले पनि दिँदैछौँ। र एउटा अर्को कुरा, गाली गर्ने मान्छे जुन हुन्छ नि, कसैको फितरतमै गाली गर्ने हुन्छ, सबलाई गाली गर्छ। राधेचन्दजीलाई पनि जितायो, राधेचन्दजीलाई पनि गाली गरे, फर्मुला मन्सुरसँग पनि जिताए, फर्मुला मन्सुरसँग नजिक भए उसलाई पनि गाली गरे। रातारात जितेन्द्र सिंह तमलोपाको उम्मेदवारलाई र रामकिशोर यादवको रेल छापलाई छोडेर रातारात रामअयोध्या यादवलाई 64को चुनावमा जिताए। किन जिताए? त्यो रामअयोध्यालाई पनि गाली गरेकै हो। किशोरीलाई मेयरको उम्मेदवार बनाएर उसलाई टिकट दिनलाई सिफारिस गरेकै हो। वडाध्यक्ष नजितेर मलाई 74मा नेकपा माओवादीबाट चुनाव लडाउन प्रेरित गरेकै हो, मेयरमा लड्नुपर्छ भन्ने गरेकै हो। मैले पनि जितेपछि मसँग भागेकै हो। किन हो? यसको उत्तर त मभन्दा उहाँ दिनुहुन्छ। उहाँ कहिले तपाईँलाई भेट्नु भने म त उहाँको नाम लिन चाहँदैन, भाइ हुन् हाम्रो, अहिले पनि मेरो भाइ हुन्, अहिले मेरो दाइ अहिले पनि होइन, भाइ नै हुन्। उहाँसँग अहिले पनि धेरै कुरामा सहमत छौँ। उहाँको इस्यु र मेरो इस्यु धेरै कुरामा मिल्छ। उहाँको नजरिया र मेरो नजरिया मिल्दैन, उहाँको तरिका र मेरो तरिका मिल्दैन। मैले पैसालाई महत्त्व दिँदैन, कोही कोही मान्छे पैसालाई धेरै महत्त्व दिन्छ। म सधैँ बच्चैदेखि पैसा खेलाएर पैसा गनेर आएको मान्छे हो, बच्चैदेखि। म ठाकुरम क्याम्पसको सोभी सभापतिको चुनाव लड्दाखेरि म त्यति बेलादेखि म पैसा चलाउँथेँ। मेरो फिसरी बिजनेस त्यति बेलादेखि थियो। मेरो बाउ यहाँ गर्नुहुन्थ्यो, बुवा यहाँ गर्नुहुन्थ्यो। म वीरगन्जको पर्सा जिल्लाको धोबनी जग्गा राजपुर गाविसहरूमा बसेर त्यहाँ पनि मैले पोखरीको टेन्डर गरेँ, पोखरीको ठेका माछा पालन गरेँ, बेचेँ। म सभापति हुँदाखेरि पनि, हुनुभन्दा अगाडि पनि मेरो माछा पालन थियो, म मेयर हुनुभन्दा अगाडि पनि थियो, म आज मेयर भइसके पनि छ र यो भोलिको दिनमा पनि हुनेछ। मेरो मेजर आय आम्दानी मेरो यो घाँस बाँस चल्ने भनेको त्यही माछा पालनबाट हो। रमेशजी,
मेयर साहब, अब अन्त्यमा केही भन्नु छ पचरौताका जनताहरूलाई, नागरिकहरूलाई?
म यति मात्र के भन्छु भने पचरौताको जनतालाई हामी शान्त संयमित हुनुपर्छ। नेकपा एमाले मात्र एउटा पार्टी हो जसले पचरौता सहित देशको रक्षा मान मर्यादालाई कायम राख्न सक्छ र यो जलान्धर सिंह कानुन बमोजिम चल्ने मान्छे हो, कानुनको विरुद्धमा लड्ने, कानुनको विरुद्धमा हुनेहरूसँग लड्ने मान्छे हो। कानुन बमोजिमको सबै विकास निर्माण कामहरू रुक्छ, कुनै पनि काम अवरोध हुँदैन, सबै कानुन सम्मत अगाडि बढ्छ। म काम गरेर देखाउँछु र 2084 मा कामको आधारमा तपाईसँग मत नेकपा एमालेको झन्डा लिएर जान्छु र तपाईँले मत दिएर जिताउनु पनि पर्छ। जसरी जिताउनु भएको छ त्यसकै निरन्तरता तपाईँ आफ्नो आशीर्वाद राख्नुहोला। तपाईँको सेवा, तपाईँहरूको स्रोत सुविधा सबै सबैलाई नेकपा एमालेको उम्मेदवारको हिसाबले जुन अहिले मेयर भइसकेपछि एउटा निर्वाचित मेयरको हिसाबले गर्दैछु, त्यो भोलि पनि निरन्तर हुन्छ। जुन हाम्रो टिम एउटा पचरौता नगरपालिकामा विकासमा जुन काम गर्दैछौँ त्यसमा धेरै कुरा श्यामजीसँगको मित्रता पनि हाम्रो ठाउँमा छ। उहाँको लडाइँ, श्यामजीको लडाइँ र मेरो लडाइँको अथवा त्यहाँको विकासको हाम्रोको लडाइँ अथवा रमेशजीको लडाइँ, हाम्रो लडाइँ त्यहाँको गरिबीसँग हुनुपर्छ, हाम्रो लडाइँ त्यहाँको अशिक्षासँग हुनुपर्छ, हाम्रो लडाइँ त्यहाँको शिक्षामा अनियमिततासँग हुनुपर्छ, हाम्रो लडाइँ त्यहाँको धार्मिक युद्ध फैलाउने होइन, धार्मिक शान्ति, धार्मिक भाइचारा फैलाउनु हुनुपर्छ, हाम्रो लडाइँ त्यो हुनुपर्छ। यसकारण हामी त्यहाँ केन्द्रित हौँ। यति भन्दै म सबै दर्शकहरूलाई अभिवादन, नमस्ते भन्छु। धन्यवाद।